1000-1500 जनाले पनि एउटा फुल हान्दैन यार, आँडे हुन्छ भनेर हो दाइहरू, एउटा त दिनुपर्छ नि कमसेकम।
के बोल्या?
होइन मिस्टेक,
भोलि भेट्न आउँदाखेरि मलाई आइफोन लिएर आउनु ल।
फुल धेरै प्रकारको, तर हाम्रो Nepali king brother अघिदेखि support गरिरहनु भएको छ।
Thank you Sujanji, Karanji, thank you, thank you Sujan 25 ल जिताउनु पर्यो, जिताउनु पर्यो। यहाँ हेर्नु, भोलि आइफोन बोकेर आउनु ल मलाई भेट्न आउँदा।
ए तपाईँलाई नै दिन्छु यो, आउनु चल्छ मजाले होइन, चल्छ होइन, फोन सोन मजाले चल्छ।
अनि त्यो गीत गाउने नि दिन्छु भने होइन मलाई तपाईँले
यसको के छ भने यो नयाँ हो होइन, 4100को हो, 4100 दिरामको,
यस्तो गर्ने मिल्छ भन्नु होइन,
सब मिल्छ हो। 16 प्रो ए 16 होइन 15 प्रो म्याक्स हो, चल्छ।
मलाई दिनुहुन्छ है?
भोलि लिएर जानुहोस्,
चल्दैन
आफै किन भोलि लिएर जानु क्या, म त्यसै राखिरहेको हुन्छु। चार्ज त गर्दिनँ हेर्नु न, चार्ज फेरि आइफोनको होइन, चार्ज फेरि सी टाइपै जान्छ है,
चल्दैन। अनै चार्ज गर्नु। अँ मेरो नि सी टाइपकै छ कि यहाँ चार्ज गरेको छ फेरि, अब देखाउन मिल्दैन होला यी।
मजाले चल्छ होइन।
साथी हो दुबई कुन ठाउँमा? बर दुबईमा हो क्या?
आइफोन दिन्छु मैले, आइफोन दिन्छु, आइफोनै गिफ्ट गर्ने भइसक्यो मैले केटा हो। खतरा नानी हेर्नु न, मैले झन् माया गर्दै आयो भने त म काठमाडौँको एउटा घर छ मेरो, त्यो पनि गिफ्ट हानिदिन्छु।
मलाई त त्यही उदयपुरको घर भए नि हुन्छ।
मैले काठमाडौँमा घर चाहिँ 2015मै बनाएको हो
मलाई उदयपुरकै घर दिए नि हुन्छ, काठमाडौँमा चाहिएन, बजारमा पसल राखेर बसौँला नि।
होइन, मैले घर चाहिँ पहिल्यै बनाएको हो कि काठमाडौँमा चाहिँ 2000 यहाँ विदेश आउनुभन्दा पहिले बनाएको हो, 14-15मा बनाएको थियो, 2.5 तला घर मैले बनाएको, तर मेरो होइन साउको हो।
ए
त्यसमा
भनेपछि थाहा भयो होला नि हजुरहरूलाई।
त्यहाँ चाहिँ म थुम्चे बोकेर बालो बोकेर हिँड्थ्यो, मैले बनाएको त्यो। अनि घर बनाइसकेर फेरि
लौरा लौरा जुधे भन्ने गीत गाउनु न।
त्यो बिर्सिसक्यो प्लेटफर्म लौरा लौरा जुधि साला लारा लारा भने के पो थियो साला, गीतै के हो भन्ने कुरो थाहा भएन।
Oh my god, oh my god, यहाँ हेर्नु कि अब तपाईँले के लुगा लाउँदाखेरि ठुल्ठुलो टी सर्ट त्यस्तै लाउनु ल, त्यो सानो टी सर्टले दुप्लो देख्छ।
कसरी म प्रायः अनि यो ओभर साइजकै लाउँछु क्या।
अँ अनि प्यान्ट चाहिँ त्यो घोडातिर प्वाल नपरेको, प्वाल प्वाल भएको त्यो ट्याफेल जस्तो नलाउनु ल प्यान्ट चाहिँ।
अहिले दुबईको ठाउँ एकदम गर्मी ठाउँ, बाफेर मेरो त पाक्छ त हौ। त्यसै कति नेपालीले भिडियो बनाउँछ, घामले अन्डा पाक्यो, घामले अन्डा पाक्छ, बालुवा घारीमा राखेको अन्डा बेलुका त पाक्छ रे, 2 घन्टामै पाक्छ, अनि 24 घन्टासम्म मेरो पाक्दैन। त्यही भएर एयर कन्डिसन
अबे
पाक्दैन मेरो त, अहिलेसम्म पाकेको छैन
के साह्रो नराम्रो लाउनु भएको
त्यो।
गाइस। तिनवटा तिनवटा, अब यो गेम मैले जित्छ रे कालेको बा।
होइन मतलब हजुर जित्नु, मैले नजित्नु भनेन, आफ्नो सेभ गरे हो मैले।
हस्।
यो तपाईँले भन्नुभयो नि काटेको प्यान्ट लाउँदा मलाई मन पर्दैन भन्नुभयो नि, त्यो तपाईँको लागि काटेको होइन क्या, मैले बचाउनको लागि हो। फट्ट फुलेर बस्यो भने सकेन। घाम त्यसै छ घरि, अस्ति त 44 डिग्री पुगिरहेको थियो, अहिले 32 33 32 33 छ, गाडीमा देखाउँछ।
अनि त्यो डेमो देखाएको चाहिँ अब केटाहरूले त्यस्तै प्यान्ट लाउनु गर्मीमा भनेर देखाउनु भयो हो।
अँ होइन, धेरै भिडियो हेरेको थियो, अन्डा पाक्छ, अन्डा पाक्छ, बालुवामा अन्डा पाक्छ। Thank you so much मेरो ब्रदर, हाम्रो king brother, thank you so much.
तपाईँहरूले सिक्नुभएको?
त्यही भएर अन्डा जोगाउ केटा, कुखुराको हो, मिल्दैन बुझ्यो नि केटा। एयर कन्डिसन राखेको चाहिँ कहिले पाक्दैन।
शेर्पा सोल्टी कहाँ जानुभयो काले बा आजभोलि?
दादाले अस्ति कल गर्नुभएको थियो,
अँ
भाइ म त अब एकजना मेरो साथीको गेम छ, गेमसम्म मात्रै लाइभ चलाउँछु होला। 30 त्यो के भन्छ यो गिफ्ट लेभल क्या, 30 लेभलको आइडी, 30 लेभलको आइडी तिमीलाई चाहिन्छ भने, बुहारीलाई चाहिन्छ, को कोलाई चाहिन्छ भने भन, म दिन्छु।
अँ अँ
म त अब टिकटक चलाउँदिनँ भन्नुभएको छ।
अँ अनि तपाईँले के भन्नुभयो?
अनि मैले त के भन्नु दाजु, त्यो गिफ्ट नहाने पनि आउँदै गर्नु होला। मैले के भन्ने,
मलाई दिनु भन्नु नि त्यो आइडी कालेको बा बरु।
किन दिनु तपाईँलाई? मैले गिफ्ट सिफ्ट हान्नु पर्दैन दादा, हजुर आउँदै गर्नु होला, माया नमार्नु, सधैँभरि मिस गरिरहेको हुन्छु भनेको छु। मैले कसैलाई हेल्प गर्दैछु मैले शेर्पा दाईको नामबाट, अति दुःख पाउनेलाई के त्यो पारा देखाउनलाई त सहयोग गर्दिनँ मैले, अति साँच्चीकै दुखी भएको होइन।
मलाई नि दिनु भन्नु न, मलाई दिनु भन्नु नि त्यो आइडी चाहिँ कालेको बा,
कुन आइडी
त्यही 30 लेभलको।
लेभल बोकेर तिमीले के गर्नु? तिमीले फुल हान्दैन, एउटा फुल त हान्दैन।
किन हान्दैन? मेरो लेभल 22 छ त यहाँ पनि,
मान्छे 30 लेभलको पुग्यो भने त ओहो ल है 30 लेभलको आयो मान्छे भन्ने हुन्छ।
यहाँ पनि 22 छ।
तिमीले एउटा फुल पनि होइन, आधा फुल हान्छ, आधा पनि यत्रो आधालाई पनि आधा आधाबाट कति हुन्छ, एक पाउ फुल हान्छ तिमीले।
लेभल कालो भइसक्यो
हजुर
तपाईँको, लेभल कालो भइसकेछ। मलाई फाल्नु न एउटा प्लेन।
गङ्गु त्यत्रो कालो कपाल हुन्छ त हामीले केही भनिनँ त। तपाईँ त हेर्ने मान्छे, हेर्नु न कालो होस्, हामी पनि त्यही त थियो नि त, केही भनेन हामीले। हान्नु छोडेपछि कालो हुँदो रहेछ क्या।
अँ मलाई हान्नु न,
हजुर
मलाई हान्नु न।
तपाईँको लेभल तपाईँले कालो भन्यो भने तपाईँले यो मेम्बर्स जोइन नगरे,
मेम्बर कालो भन्यो होइन कि कालेको बा त्यो के लेभल
लेभल पनि कालै त छ नि मेरो त।
हान्न छोडेपछि कालो भएछ। साथीहरू डबल ट्याप गर्नु सबैजनाले। आमामामा
तपाईँ सब मलाई मेरो मात्रै होइन, मेरो दाईहरूको पनि कालै छ लेभल। हाई लेभलको मात्रै हो क्या गोरो भनेको, माथि हामी त
जति हान्यो त्यति के अरे ऊ हुन्छ के लेभल निलो हुँदै जान्छ नि त।
निलो हुँदो रहेछ तपाईँहरूको, हाम्रो त रातो हुन्छ।
कालो भइसक्यो।
Colour change, male or female में कलर चेन्ज होता है जी। तपाईँहरूको निलो हुँदो रहेछ, हाम्रो त रातो हुन्छ कलर चेन्ज भयो भने
इमान दिदीले भेट्नु आउनु भनेर भेट्न नगएर इमान दिदी रिसाइसक्यो कालेको बा।
मेम्बरको। हजुर
इमान दिदीले भेट्न आउनु भनेर भेट्न नगए भनेर रिसाइसक्यो।
यहीँ थियो, मलाई कतिचोटि भेट्न बोलाएको थियो,
कहिले जानु हामी? यहाँदेखि आउनुपर्छ म।
म यहीँ भएर त भेट्न जान्नु।
होइन हामी सँगै भेट्ने रे।
मलाई एक्लैले पनि बोलाएको थियो, म गइनँ। छोरी होइन, छोरी मान्छेले बोलायो भने एकदम तर्सिन्छु क्या म।
अँ तर्सिन्छ मलाई थाहा छ। गाई 7वटा रोज फाल्नु ल, 7जनाले 7वटा रोज फाल्नु त मेरो साथीहरू।
भेट्न सिधा कुरा, भेट्नलाई चाहिँ म तर्सिन्छु, भेटिसकेपछि भेट्ने मान्छे तर्सिन्छ।
4वटा रोज फाल्नु साथीहरू। Raj Lama thank you.
Thank you so much मेरो दाइ, कान्छो ब्रदर, हाम्रो एग्री।
4वटा रोज।
साथीहरू चारवटा चारवटा पाँचवटा विन झर्नु पर्यो अब।
Ben brother, Prince, thank you so much everyone.
लु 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 जगत बस्ने thank you guys.
सबैजना
तिनवटा मोहन लिम्बू गाई दुईजना दुईजना कहिले
1000 जना दाईहरूले एकचोटि छुनु न छुनु नै मात्र होइन, फुल सुल हान्नु परेन।
नयाँ आइडीबाट दुईटा दुईटा फुल दुईटा फुल नयाँ आइडी साथी हो, न्यू आइडीबाट
हजुरहरूलाई मैले फुल सुल हान्नु यताउति हान्नु भनेको छैन। 1000 जनाले बसिरहनु भएको छ, एकचोटि स्क्रिनमा छुनु त कति पुग्दो रहेछ, कति चाहिँ के हुँदो रहेछ हेरौँ न।
दुईजनाले साथीहरू दुईजना दुईजना नयाँ आइडीबाट हान्नु न साथीहरू दुईटा फुल।
छुनु नै मात्रै, हजुरहरूले एउटा फुल पनि हान्नु परेन ल, नो प्रब्लम।
यस बिग सपोर्ट हजुर।
छुनुहोस्। उतातिर गएर बाघ साग हान्दा पनि फरक पर्दैन फेरि। उता बाघ साग हान्नु, मलाई छुनु मात्रै। 1000 जना, 1100 जना।
एउटा बाघ हान्न आउनु भन्नु न कालेको बा मलाई।
हजुर
यहाँ नाट त आउँदैन, चुप्पा त आउँदैन, चुप्पा हान्नु भन्नु।
हान्छ चाहिँ कसरी? मलाई कालेको बा भने थोते भाइको बुढीलाई कसले चुप हान्छ त?
हान्यो हान्यो फाइभ झार्ने भयो अब कालेको बा।
Anyway,
ल अब finally एउटा कोटी आउनु भएको करोड दिनु
Gore brother thank you so much. फसायो Journey Palpali brother thank you so much everyone.
आज इन्टु थ्रीमै हान्नु एउटा।
Ramesh
ऊ पनि नारी हो नि, हो नि, हो जगत बस्ने जिउ। इन्टु थ्रीमा हान्नु, अलिअलि अलिअलि हान्नु साथीहरू, अलिअलि अलिअलि push push guys, push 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 push.
कतिजना हुनुहुन्छ?
214 जना हजुरकोमा
214 जनाले अलि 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 हान्यो भने तिमी बाँच्छ, मतलब तिम्रो विन हुन्छ।
भेट्ने गरी हान्नु न साथीहरू।
भेट्ने गरेर हान्नु रे। अस्ति मैले हान्दा त मुटुै भेट्यो भन्छ त।
कुखुराको लोकल कुखुराको मासु र भात बिहान खाएर कहाँ जानुभएको
बोइलिङ चार्जर गिर्गिया गाउँदिनँ क्या गीत त। हेलो
ए साथी हो? जित्नु पर्यो जित्नु पर्यो, पुस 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 पुस। यहाँ सुन्नु न कालेको बा, हिजो म एकजनासँग गेम खेले, ए पुण्य दाईसँग गेम खेलेको होइन अस्ति न।
हजुर
हजुरलाई त्यो एउटा दाईले धोबी हानेको थियो नि, प्रितम दाईले हिजो आएर मलाई रकेट उडाउनु भएको यार कालेको बा।
अच्छा
ठुलो रकेट यसरी यसरी उठ्छ नि यसरी, त्यो वाला दिनुभएको थियो नि।
अच्छा,
30,000 कि कति भएछ इन्टु थ्रीमा त यार कालेको बा, टन्नै। फर्स्ट टाइम नि त्यस्तो आएको मलाई त।
अनि के भयो?
अनि के हुनु अब दिनुभयो। अनि पछि ऊ पनि दिनुभएको थियो, पुतली नै दिनुभएको थियो दुईटा, यस्तो यहाँ आउने पुतली के यस्तो यस्तोवाला।
अनि त्यसपछि
त्यसपछि जानुभयो। तर दाई कति माया गर्नुहुन्छ मलाई प्रितम दाईले त, मोक्तान हो क्या
अनि कल गर्नु भएन? हजुर
मोक्तान।
त्यही त, कल गर्नु भएन। यो लाइभमा त बिजी हुन्छ, बोल्न भ्याउँदैन, कल गरेर thank you भन्नु भएन?
उहाँ अब नम्बर छैन नि त, फेसबुकमा साथी छैन नि त हामी। अनि मैले त्यतिखेरै thank you दिएँ नि लाइभमै, कति धेरै दिनुभएको थियो। आमा त्यो दाइले त फर्स्ट टाइम नि
कसलाई
ठुलो के त्यो रकेट के
जिन्दगीमा रकेट आउँछ त्यत्रो खुसी।
मलाई कहिले आएको थिएन फर्स्ट टाइम। अनि पुण्य दाइ त बिहोस भएछ भनेको कालेको बा, काटेर जानुभएको यार,
पुण्य गौतम जहिले पनि बिहोस हुन्छ, यस्तरी बसिरहेको हुन्छ। अहिले फरक
कत्रो आएको थियो त। अनि
पुण्य गौतमको मैले साउन्ड निकाल्थ्यो पहिला ट्राई गर्दा गर्दा, अहिले बिर्सिया हो।
लाग्नु राम्रै बोल्नुहुन्छ।
होइन, राम्रो राम्रो मान्छे हो,
त्यो डबल ट्याप ट्याप गरिस्यो न सबैजनाले ह्यात्तेरिका।
तर राम्रै मान्छे भए पनि फ्रेसमा पनि झ्याप देख्ने मान्छे चाहिँ पुण्य गौतम नै है गाई।
ए
ऊ फ्रेस नै भएर आए पनि मान्छेले झ्याप भएर आएको भन्छ क्या, यस्तो आँखा पनि यस्तो यस्तो हुन्छ, अनि म त्यस्तो भन्छ, त्यो झ्याप भएकै।
काले बा
हजुर
माथि छ्याम रो मलाई के थिए
ती टिक्ता हुन्छ हौ।
ना कसरी बोल्छ यार।
अनि के गर्नु त मैले के भनेको छु त?
लिनु
उहाँ पुण्य गौतम दाई मसँग पनि साथी छ क्या पहिल्यैदेखि।
काले बा
हजुर
न
ए आमा, त्यस्तो त मेरोसँग त धेरै छ हौ।
खाएँ ल।
भोलि आउँदैछ, खाऊ खाऊ नानी खाऊ।
तपाईँ रक्सी खानु, म स्याउ खान्छु नि ल।
रक्सी खान्न हो मैले त,
गाई तिनवटा के खानुहुन्छ?
खानु छोडे हो रक्सी त। अस्तिको हप्तादेखि छोडे हो। कार्य भाग कार्यालयमा भन्नुहुन्छ है तपाईँहरूले बुझ्दै सकेन भन्नुभएको छ।
40 लेभलको साथी आउनु भएको छ मेरोमा कान्छा।
गाइस यो डबल डबल आएको रहेछ। डबलमा जिताउनु बाघ हान्नु चाहिँ मैले भन्दिनँ, ट्याप ट्याप गर्न सक्नुहुन्छ भने
ल मलाई अमृत सोल्टी बाघ हान्नु त।
हामीलाई चाहिँ हान्दा छ भने
बाघ त यहाँ सुन्नु न काले बा, बाघ त बिग म्याच खेल्दा पनि देखिनँ यार मैले, कस्तो खालको भाग्य हो मेरो।
मेरो तपाईँले बिग म्याच पनि खेल्नु भएको थियो
पोहोर योभन्दा 3-4 वर्ष अगाडि क्या।
3-4 वर्ष अगाडि पनि बिचको म्याच
बिग बिआइजी हो कि बिआइजी।
के भनेको बिग्यो ठतेरे प्यासी जना बिआइजी बिग्यो। मैले यस्तो गेम स्याम अहिलेसम्म खेलिरहेको छैन, थाहा छैन, त्यही भएर हो।
मेरो बर्थडेमा हजुर र म खेल्ने। हजुरको बर्थडे कहिले?
मेरो बर्थडे अब लगभग लगभग आउन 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 बेला भएको छ
हजुरको बर्थडे भन्नु ल मलाई, म आउँछु बर्थडेमा।
भने के म बर्थडे मनाउँदैन।
कस्तो खालको मान्छे।
एउटा कुरा यहाँ त्यहाँ कतिजना हुनुहुन्छ?
200।
200 जना, यहाँ 928 जना, लगभग लगभग 1100 जनाले सुनिरहनु भएको छ। त्यो बर्थडे मनाउने भनेको मूर्खता हो क्या
किन हाम्रो भ्युवर्सहरूले माया गर्नु भएको छ, भ्युवर्सहरूको अगाडि मनाउने हो नि।
साला। मान्छे केक काटिरहेछ क्या, उमेर बढिरहेछ, मर्नको लागि दिन नजिकै गएको छ, केक काटिँदै खुसियाली मनाइरहेछ। बर्थडे भनेको हाम्रो आयु घट्दै जाने हो क्या, हामी मर्नको लागि खुसी मनाएर आएको थियो। त्यही भएर बर्थडे अब के बोल्यो भन्छ, बर्थडे भने के हो त? एक वर्ष तपाईँको घट्यो, त्यसलाई अझै पनि हामी मर्न जाँदैछौँ। इक्जाम्पल मर्नै पर्छ सबैजना एक दिन, हामी मर्न नजिकै छ भनेर खुसी मानेर केक काटिरहेछ क्या, त्यो होइन नि। जिन्दगीमा बर्थडे मनाउने होइन केटा हो, मैले भन्छु बर्थडे मनाउने होइन, म त मनाउँदै मनाउँदिनँ, एउटा कुरा मनाउने होइन। त्यो आफू मर्न जाँदैछु होइन, खुसियाली ल गाइजहरू सबजनालाई बोलाएर नाच्या छ, उडा छ, मर्नको लागि त्यति खुसी। भगवान्।